गाई टेम्पूहरू पनि नुहाउन आएको जस्तो त गाईको टेम्पू छ त यो त। यस्तो जिन्दगी कहाँ पाउन यहाँ पाइरह।
झर्ना। गाइस नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यसमा सुविधा बान्ताबार फ्रम उदयपुर बेल्टार। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। एकदम हतार हतारमा जहिले पनि भ्लग स्टार्ट गर्नुपर्छ साथीहरू। यहाँ चाहिँ मेरो फुल फुलेर भ्रक्कमक्क भएर चाहिँ यहाँ बसेर भ्लग गर्नु पर्यो हो। हरियाली पछाडि आउँदा यस्तो राम्रो देखिन्छ। अनि आजको हाम्रो यात्रा चाहिँ रहेको छ हाम्रो एडिबी धारासम्म, जहाँ चाहिँ हामी पौडी खेल्न जाँदैछौँ, स्विमिङ गर्नु नेचुरल ठाउँमा। अनि हाम्रो चाहिँ यहाँनिर हाम्रो स्विमिङ गर्न जाने मान्छेहरू चाहिँ यहाँनिर हुनुहुन्छ दुईवटा, एउटा बाइकमा दाजुले हामीलाई पुर्याइदिएर आउनुहुन्छ, अनि हामी चाहिँ एउटा स्कुटीमा दुईजना तिन तिनजना जानुपर्ने साथीहरू। अब चाहिँ हामी लाग्यौँ ल। अब त्यही भएर म भ्लग गर्छु कि हतार भइसकिसक्यो, केही त छुटेन नि साथीहरू, प्लिज रिकल सम्झिने। वाउ, भाँचिएछ जेब्रा फुल त के
ए फुल भएको छ।
भिडियो गर्नुभयो?
We are on the way.
तेरी पलको May हेर्नु फुस्किरहेको छ त, हेर्नु छैन दायाँ बायाँ
यो म ब्याक गरेँ भिडियो, यो यस्तो ठाउँ भिडियो गर्दिनँ म भाउजू।
यहाँ। वाउ, बाटो is very dangerous.
दाइ फर्किसक्नु भएको
Wow, so beautiful बाटो। ओ my God, यस्तो बाटो त म हेर्नै सक्दिनँ। हामी जाने बाटो चाहिँ यस्तो छ साथीहरू, बोल्नु न। मेरो क्यामेराम्यान चाहिँ अलिक लजावती झार जस्तै लजाउँथिन्, बोल्नु अलिक सक्दिनन् कि। अब हामी चाहिँ हिँड्यौँ ल साथीहरू, बाटो यस्तो छ।
गाड पनि आएछ त यहाँ त, कहाँदेखि आएको यो?
छै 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 हर्न लाउनु हुँदैन, बिचरा हामी हर्न यस्तो छ साथीहरू, हिँड्दै आउनु पर्ने खासमा चाहिँ, तर हामी अल्छी भएको कारणले हामी चाहिँ स्कुटी र बाइकमा आयौँ। हामी साह्रै अल्छे छौँ। खासमा त हिँड्दै हिँड्दै आउनु पर्ने हो कि है कि होइन, तर मै नसकेर हो। कुनैहरूलाई त जाऊँ भन्दै थिएँ कि मै हिँड्नु नसकेर आएको। हामी चाहिँ यसरी यिनीहरूलाई देखाइदिएको न, बुनेहरू यस्तो त हुन्छ।
ल
यो गाई टेम्पूहरू पनि नुहाउन आएको जस्तो त गाईको टेम्पू छ त यो त।
गाईघाटदेखि पनि हाम्रो ठाउँमा चाहिँ पौडी खेल्न आउँछ नै साथीहरू, हेरेर देखाइदिनु त गाईघाटबाट आएको टेम्पू।
त्यो बेलटार गाईघाट जाने टेम्पूलाई चाहिँ मान्छेले लिएर आएको हुनसक्छ। तपाईँहरू यो
लु जाउँ बुनेहरू, पर्खिनु छ भने साथीहरू।
हाम्रो दादा दिदीहरू आउनु यहीँ वृन्द बजारदेखि
बुनेहरू चाहिँ कहाँदेखि आउनुभएको? लाइटर बोकेको नबोकेको नाना हजुर?
बोकेको छु हौ मैले।
बोकेको छ हौ, बोकेको।
अजिना बोकेको नबोकेको?
बोकेको अझ पनि खोर्सानी चाहिँ मैले बोकेको छु नि।
ए म त यहाँ ढुकढुक भइसकेको छु, किनभने
काँक्राले सुर्ताले थोरै हो।
चटपटैमा अजिना भएन भने म चाहिँ खान सक्दिनँ नि त साथीहरू, त्यही भएर।
झन् धेर खोर्सानी छ भनेर यति ल्याएको छु।
काँक्रा मैले उहाँ राखेको
भयो ल।
खै खै यहाँ देखाउनु त के अरे ए नाना
बुढाले कट्टु खोज्दा खोज्दा गरेको लगाइरहेको रहेछ लास्टमा यो कट्टु
आफ्नै लाएर हिँड्नुभएको?
आफै लाएर
नानालाई चाहिँ स्विमिङ गर्ने बेला कट्टु चाहिन्छ नि त हामीलाई चाहिँ। बुनेले पनि ज्वाइँको कट्टु लाएर हिँडिरहेको छ,
सबैले बुढाको कट्टु लगाएको हो, मैले चाहिँ आफ्नै लगाएको है।
बुनेले चाहिँ आफ्नो लाएको, म पनि बुढाकै कट्टु बोकेर आएको छु।
के
बुनेले पनि बुढाको कट्टु बोकेर आएको छ अरे।
छैन मेरो बुढाको कट्टु, मेरो आफ्नै हो।
जाउँ। अनि हामी चाहिँ अब त्यहाँ गएर स्विमिङ गर्छौँ साथीहरू। बाटो चाहिँ यस्तो छ, अब यहाँदेखि चाहिँ हिँड्दै जानुपर्छ,
यो साँच्चै दिदी यो सनस्क्रिन के साह्रो गोरो जस्तो फिल भएको मलाई हो।
होइन एकछिनमा मेल्ट हुन्छ आफै।
खोलामा चोबेपछि
सबैजना आफ्नो अर्काको हेर्दै यहाँ। तपाईँ चाहिँ कहाँ हिँड्नुभएको जुत्ता लगाएर? तपाईँ चाहिँ कहाँ हिँड्नुभएको
जङ्गल आउँदा यस्तो यस्तो लाउने त खोला खाल्सी आउँदाखेरि सजिलो।
यस्तो हुनुपर्छ, यस्तो क्या। ए
हो? यहाँ उर्मिला लगाएर ठिक गर्नुभएछ हो, यस्तो लगाएर आउने हो।
जुत्ता चप्पल।
तपाईँ कहाँ हिँड्नुभएको? हाइकिङ आउनुभएको?
हाइकिङ त हो नि यो एक प्रकारको
हाइकिङ अघि आउनु पर्छ, उहाँदेखि हिँड्दै आउनु हो नि त, बाइकमा चढेर हाइकिङ हुन्छ साथीहरू।
सर्ट हाइकिङ। म बाइक मगाइहाल्नु भएछ, नत्र त म त हिँड्दै नै आउनु भनेको नि।
2 मिनटको बाइक, ए 2 मिनटको बाइक, 2 मिनटको बाटोमा हाइकिङ आएको अरे हाम्रो बुने चाहिँ।
अस्ति भनेको त हिँड्दै जाऊँ भन्दा त तपाईँले मान्नुहुन्न। अनि
ओहो खोला बजिरहेछ त, हामी त नै सक्थे
रहेछ रहेछ रहेछ।
यो चाहिँ अरिङ्गालको गोला कि के हो?
यार। खै ओइ अरिङ्गालको गोला ऊ के?
अरिङ्गाल होइन के हो?
ए ऊ पर छ त, कहाँ अरिङ्गाल हौ?
कमिला
कमिला हो। ब्याङ्गेको बोटलाई, ब्याङ्गेको के उसलाई हाम्रो बुनेले चाहिँ यहाँ ऊ भनिरहेछ कि अरिङ्गाल।
अरिङ्गाल त यस्तो नै भन्छ नि, पोहोर मलाई कस्तो चिरेको म त राम्रो पाँचवटा नै चिरेको त।
ओ अलिक छिटो हिँड्नु त, मेरो चाबी चाहिँ कहाँ राख्नु? खै तपाईँको एउटा उसमा राखिहाल्नु त बुने चाबी स्कुटीको।
ए ल
मान्छे हराए पनि स्कुटीको।
भन्नु दाइलाई यसो अप्ठ्यारो गरेर मुख फुटाएर भनेको।
ए दाइहरूलाई भनी माग्नु पनि लाज लाग्यो भने नाना आँखा बन्द यस्तो मुख छोप्ने अनि भन्ने क्या।
साह्रै लजाउनुहुन्छ बोल्नु पनि हाम्रो नानाहरू।
पूर्णिमा दिदी फेरि लजाएर के गर्नु? दिदी फोन मेरो पनि चेन्ज भएकोमा लगाइदिनु त।
अब यतिखेर
अनि हजुरहरूले हेर्न सक्नुहुन्छ हामीले चाहिँ नुहाउनु जाँदा यिनीहरूले पोका पोकेको चाहिँ यहाँ पनि छ मेरो पोका मसँग, अनि त्यहाँ बुनेर पनि पोका छ,
कलेक्सन जानु
अनि आइहाल्नु,
कलेक्सन जानु पर्यो।
यता हेर्नु त
छिटो आउनु भन्नु न।
छिटो कति बजे गएर अब 2 नै बजिसक्यो अहिले नै।
त्यहाँ पनि पोका छ। सोच्दै हुनुहुन्छ होला यिनीहरू त नुहाउनु गएको किन पोका बोकेको भनेर सोच्नु हुँदैछ भने चाहिँ हामी चाहिँ नुहाउनु जाँदा सधैँ आउँदाखेरि चाहिँ टक्क परम्परा टक्क मासु पोलेर चटपटे बनाएर नखाइकन हामीलाई चित्त बुझ्दैन।
यो हाम्रो परम्परा हो। परम्परामा त नगइहाल,
त्यही भएर हामी चाहिँ
छोडिदिनु न यो परम्परा। पोहोर पनि आउँदाखेरि हामी त झन् पानीमा बसेर डुबेर तुम्बा खाएको
खाने पानी लिएको कि नलिएको?
एक बदल लगाएको जस्तो लाग्छ कसले लाग्यो।
ए लाग्छ।
ढोलक आफू बनाउने पैसा खर्च पारेर हाम्रो ढुक्क पारेर यहाँ अहिले यहाँ भाग लाउनु
ए मोनिटाइज होस् न अनि म दिउँला, सबै खर्च गरौँला।
मोनिटाइज हुँदैन तपाईँ कहाँ पो
साथीहरू मोनिटाइज भएको छैन अनि मलाई चाहिँ यहाँ खालि भ्लग बनाउनुहुन्छ भाउजू चाहिँ, अनि हामीलाई सबैलाई पैसा तिराउनुहुन्छ भन्नुहुन्छ। अब के गर्नु साथीहरू, राखेस् न, त्यो दिन आउँछ जुन दिन म मेरो पैसाले लान्छु। नाना रोकी रोकी स्टक भयो यहाँ हेर्दैछ है नानाले मलाई।
त्यो दिन त स्वर्गवास हुन्छ होला।
आउँछ त्यो नाना आउँछ, नहातिनु छिटै आउँछ।
वर्ष दिन भइसक्यो त्यसो भनेको।
अब वर्ष दिनमा बल्ल धन्न हजार हजार सब्सक्राइबर पुग्नु भएको छैन साथीहरू। हजुर मेरो मान्छेहरूको कति वर्षौँ लाग्छ त्यति हुनुको लागि। अनि खुसी के लाग्छ भने मलाई मेरो भ्युवर्सहरू थोरै भए पनि वाच our चाहिँ झन्डै झन्डै पुग्नु लागेको छ क्या, अनि मोनिटाइज हुन आँटेछ खासमा चाहिँ।
दिदी खुन्ने खुन्ने भनेको के हो? पूर्णिमा दिदी खुन्ने भनेको के हो?
अनि खुन्यु
खुन्निउ चाहिँ होला, खन्यौ खुन्ने हो।
खन्यो हो, खन्यो।
खन्यु
ए होइन, खुन्ने भनेको के हो राई भाषाबाट?
खुन्यो के भने अरे,
बोक्नु खुन्यो भनेको।
एकछिन म के बोल्दैछु उनीहरू फेरि यहाँ राई भाषा सिक्दैछन् हौ बिचमा।
मलाई अस्ति भाउजू तपाईँले मलाई त्यो दाइ भेटाउनु भएन भ्लगमा, यो दाइले टिकटकमा फलो गर्नुभएछ, कमेन्ट गर्नुभएको त खुन्ने भनेको के हो?
अँ
खुन्ने भनेको
राम्री भने होला नि।
खै के हो अब खुन्यो भनेको के हो?
अनि
खुल्क्यो भनेको होला।
ए त्यसो भनेको होइन होला, त्यसो भन्नुभयो हजुरले मेरो नन्दालाई फलो गर्नुभयो अरे होइन त हजुरले?
ल
हात्ती पर खुन
मलाई खुन्ने भयो
मेरो नेपालीमा अबदेखि कमेन्ट गरिदिनु होला ल भाइ,
होइन, नेपालीमै छैन खुन्ने भनेको, अब अर्थ थाहा छैन।
बुझ्नु भएन अरे मेरो नन्दले हजुरको कमेन्ट।
खला उकार खु आदि
के रह्यो हो र?
मैले सोधेको छुइनँ हौ, के राई हो भनिदिनु पर्यो है मेरो नन्दलाई,
खुन्यु भनेको अब के हो?
कुन राई हो थाहा सोध्ने बिर्से। ए के चामलिङ राई होला हजुर, सायद चामलिङ राई होला।
अघि के भने मैले?
यहाँ चाहिँ यो भिडियो चाहिँ स्पेसली
बोक्नु
के मलाई बोक्नु चाहिँ किन कमेन्ट गरेको त अनि
हाम्रो
बोक्नु त खुन्यो भनेको कता के हो भनेको होला नि।
बोक्नु मलाई
म के बोलिरहेको छु सबैजना बाटो चाहिँ यस्तो छ है, सबैजना आफ्नो धुनमा के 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 बोलेर यहाँ बोल्नु बिर्सिरहेको छ क्या साथीहरू। बाटो चाहिँ यस्तो छ।
मान्छे कम्ती धेरै छैन, खोला नि कत्रो ठुलो
अनि भाउजू यहाँको थियो त उयोहरू खोला यहाँ त छैन रहेछ त अनि यहाँ चाहिँ कहाँ थियो नि खेल्नु?
के
यहाँको मुड्का खै तल सफा गरेर हुन्छ र बगाएर आउनु होला नि।
त बाटै चेन्ज भएको त। अनि
खोला नाला आइपुग्यौँ है हामी चाहिँ। यतिको पहिला अझै धेरै थियो नि,
यस्तै पानी
पहिला हामी त्यहाँ स्विमिङ गरेको त्यहाँनिर।
कहाँ खेल्ने अनि स्विमिङ चाहिँ कहाँ खेल्ने?
उ तल
तल खेल्नुपर्छ, यहाँ खेल्नुपर्छ, ए सबैतिर स्विमिङै स्विमिङ।
कता उता बाटो हुन्छ होला?
कहाँ गएको हौ? तल जग्गा छ त जाने।
बाटो छ सजिलो।
हाइ हाइ यतिको भए भइहाल्यो नि त नि। ऊ फुच्चे फाचाहरू आएर खेलिरहेको रहेछ नि त। हाइ हाइ पर हिँड्नु न पर।
कहाँ राख्ने?
हजुर आउनु न यहाँ तल मुनि हेरौँ न, ठाउँ हेरौँ न कता। ला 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 ला, ए पानी थोरै रहेछ नि, पानी त्यति मात्रै रहेछ।
म त नुहाउँदिनँ
किन के भयो त? कहाँ बसेर पकाउने? यहाँ ठिकै छ त।
म नुहाउँदिनँ। अब त पानी त छैन रहेछ नि।
पानी त पहिला
राम्रो फोटो आइहाल्छ त, हामीलाई चाहिएको भनेकै फोटो र भिडियो हो कि होइन? यतिमा आइहाल्छ त।
तल हेर्नु, तल
तल हिँड्नु न, तल जाउँ,
तल हिँड्नु
मैले माथिबाट पानी परेर स्वात्त बगाएर लगाउनु नि खान्छ भने भाग्यो।
भाग्नुपर्छ माथि छिटो,
हिँड्नु नि तल।
म कहाँ ऊ
नडराउनु न हौ नाना।
टिका लाग्यो
भिडियोमा देखाएको देखेन मोबाइलमा, मान्छे फसेर पुरा उ गर्दै गरेछ, त्यस्तै होला।
ए यहाँ यस्तो आउँदैन।
उहाँ तल तल पनि छ, तल पनि छ बाटो।
पहिला हामीले एक साल पहिला आउँदा चाहिँ खुब पानी थियो यहाँ त। हामी के भदौमा आएको हो।
भदौमा आउँदा चाहिँ अलिक पानी हुन्छ कि साथीहरू, अहिले चाहिँ पानी नै रहेन रहेछ।
अहिले पानी परेको छैन नि त, असर लागेदेखि पानी पर्छ, सिमसिम सिमसिम मात्र पर्छ।
भाउजू
के यहाँ तल
कहाँ?
यहाँसम्म हुन्छ पानी, हेर त नि।
यही पानी जाने हो त एडिबीमा?
अनि तपाईँ त अस्ति पनि आउनुभएको थाहा थियो त, ए छैन रहेछ भने।
आउनु। पछि पानी आउँदा चाहिँ झप्पै यहाँदेखि त्यहाँसम्म पानी हुन्छ। अनि त्यतिखेर त मान्छेलाई कुटेर पानीले सामना गर्दैन। अहिले चाहिँ पानी खासै रहेन रहेछ, र पनि we will enjoy यति भए पनि। यहाँनिर बस्नु नि, यहाँ हौ, यहाँ कहाँ?
ए अरे यहाँ तल
यहाँ तल। हाम्रो चाहिँ अब यहाँ भारी बिसाउनु पर्ने हुन्छ। आमा म यी यसरी यहाँ चाहिँ आएर मासु पोलेर भात पनि पकाएर खाने चलन हुन्छ है साथीहरू आउँदाखेरि। ड्राई पिकनिक नआउने बहाना हो, खाने हाम्रो चाहना हो।
नुहाउने त बाहना हो,
तर बुने तपाईँहरूलाई त सुसिमा तर्फको निधारले हेरौँ नि, नखाने मान्छेलाई हेरौँ न भनिदिँदैछु।
कहाँको
र चाहिँ यहाँ अब तयारी हुँदैछ।
लाइटर नि
लिन न हेरौँ न गाइजहरू, कि त क्यामेरा ह्यान्डल गर्नु कि त त्यहाँ ह्यान्डल गर्नु क्यामेराम्यानमा।
ल म ह्यान्डल गर्छु, ल्याउनु क्यामेरा। यो 0.5बाट हो। यो कसको हो सेकुवा पोल्ने?
मेरो
यो दावाहरूको झन् दामी रहेछ।
कस्तो दावा भनेको, मेरो भन्दैछु।
दावाहरूको क्या होइन, दावाहरूको राम्रो छ भनेको। यो दावाहरूकै हो, मैले थाहा पाइसकेँ।
नभिजाउनु न, किन भिजाउनु? ए त माथि पोलेको त हो। उयो पोल्नु पर्छ हौ, मैले कुच्चा उज्यालो पर्छ, यहाँ आउँदैन।
कहाँ? ए भाउजू यतापट्टि कस्तो राम्रो आउँदो रहेछ हेर्नु, यो यतापट्टि हेर्नु त कस्तो राम्रो
पैसा नि त बहिनी।
दामी सिन आउँदो रहेछ।
आमाले चाहिँ चिम्टा बनाइहाल्नु भएछ है साथीहरू।
मेड बाई उर्मिला राई।
ढुङ्गा लगा न, ढुङ्गा सानो।
मैले त ल्याउने नि हौ, यत्रो के ल्याएको अचार बनाउनु न।
के
मैले बोकेको थिएँ बुनेले साथी।
यहाँ
किन यत्रो गरम न, गरम थोरै गरम त
गम्दैन, घ्याप्प सजिलो हुन्छ।
मान्छेले बोक्नु पर्छ नि त। दुईवटा टमाटर बोक्नु त हो, दुईवटा
हाम्रो चाहिँ यहाँ सेकुवाको लागि यहाँ मेरिनेट गर्दैछु मैले चाहिँ।
के भन्ने नुन यहाँ पनि छ हौ, प्लास्टिकमा पनि छ, मैले पनि लिएको छु।
के त्यसो नगरी नाना हजुर।
नुन पनि छ त, कहाँ राख्नु?
भयो? This is खोला, there is Nala and this is jungle.
अनि यहाँ बुने देखाइदिनु त ब्याग के अरे
आमामामा, हाम्रो सृष्टि जस्तो धनी को होला र? जङ्गल नुहाउन आउँदा यस्तो ब्याग बोकेर आउँछ। म बजार जाँदा यस्तो बोक्दिनँ, धरान काठमाडौँ जाँदा बोकेको छुइनँ। उहाँको धनी मान्छे
रिच किड्स।
छैन अरे क्या। साटौँ ल सृष्टि, कहाँ पो छ मेरो ब्याग?
यो भन्दा अरू ब्यागै छैन नि, कुनमा बोक्नु
माथि
यो मेरो ब्याग र यो साटौँ।
छैन कि ब्याग अरू पनि छैन।
उसको जङ्गल आउँदा बोक्ने ब्याग र यो मेरो यो के अरे जङ्गल आउँदा बोक्ने ब्याग साट्नु पर्यो ल।
म त ननुहाइ जानु भनेको त भिज्नु त।
साटौँ साटौँ। हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ,
तिमी ननुहाइ जाने, तिनजनाले पक्रेर हालिदियो त्यहाँ घरमा फेरि
हामी हालिदिइहाल्छौँ नि होइन। बोल्नु न बोल्नु,
म भइनँ भने के?
त्यो हरियो आलु खानु हुँदैन अरे त्यसले। के भन्छ
घटाओस्। हाम्रो यसै पनि स्मरण शक्ति नै छैन, के घटाउँछ
होइन, हिजो गीता भाउजू र म होइन,
कसलाई सुन्नु न, कसलाई सम्झिनु छ र स्मरण
के?
हिजो गीता भाउजू र म आँप किन्यौँ 2 केजी होइन, अनि त्यो चन्दन भाइलाई 2 केजी 70 रुपियाँ 140 रुपियाँ किनेको थिएँ, आँप छोडेर आएर आफै 100 रुपियाँ घर आएपछि त थाहा
अस्ति मलाई स्याउ किन जस्तो स्याउ किने किने पनि छोडेर आएको थियो, भरे भेनाले ल्याइदिनु।
होइन होइन बुने, तपाईँहरूलाई सम्झिनु त ठिकै हो कि कहिले काहीँ उनीहरूको त त्यो सधैँको कुरा हो। एक न एक थोक बजार दुईजना गएपछि एक न एक थोक छोडिदिएकै हुन्छ, एक न एक थोक हराएकै हुन्छ।
गीता
धन्न सर्लक्क दुईजना मात्रै आइपुग्छन् घर, कुन दिन त्यो घर पनि आइपुग्दैनन्, दुईजना बिर्सिन्छन् घर आउनु पनि।
सबैभन्दा कमेडी चाहिँ अयाबुमा छ।
दुईजना एकचोटि अरे भान्जी र समातेर दुईजना लाँदो रहेछन्। हेर्नु नि दायाँमा बिचरा न भान्जी बोल्नु सकेछ, तान्छन् अरे मरि मरि भएर सबै खुट्टामा छैन अरे।
भान्जीको चप्पल चाहिँ धुसुमको घर छोडिदियो।
अनि भान्जी चप्पल चप्पल त पर झर भन्छ अरे बिचरा भान्जी चाहिँ दुईजना गफको सुरमा भान्जीलाई तान्दै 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 लिएर हिँडेछन्। यिनीहरू अत्याचारहरू कति साह्रो गरेको थियो भान्जीलाई।
चप्पलै छैन, खै चप्पल भन्छु हो।
खाली
त्यतिखेर त थाहा पाएको थिएन हामी।
खुट्टा कहाँदेखि कहाँसम्म लगेर गएछन् हौ।
यसरी गरेपछि
यस्तो स्मरण शक्ति कमजोर भएको हजुरहरू पनि हुनुहुन्छ कि हाम्रो टोलमा मात्रै हो यो दुईजना? को को हुनुहुन्छ हाजिर हुँ है। खै अब मेरो नन्दालाई दिनु पनि म त फेरि यसरी अब स्मरण शक्ति कमजोर छ, पछि अब घर लगेर ए नि बरीलाई हजुरको नन्दको स्मरण शक्ति त रहेन रहेछ भनेर फिर्ता ल्याइदियो भने पनि छैन, टेन्सन लाग्छ।
होइन रहेछ होइन।
लिएको छ त,
घर गएपछि म बेहुली भएर गइसकेपछि ला म कहाँ मेरो घर त होइन भनेर फर्किन्छु।
त्यसो भनेर चाहिँ नफर्किनु है।
बेहुली हुने रहर त रहेछ।
छ नि, किन रहर नहुनु, बेलै छ नि।
कुरा त थप छ केटीले। भयो धेरै नलगाइ त्यति नै।
यो खोर्सानी पनि मेरो छतमा फलेको खोर्सानी हो, दामी छ।
के बोसो लिएको यो
अब नाना हेर्नु नगनगनिनु, मैले अघि भनेको सुँगुरवाला मान्छेलाई पनि भनेकै हो।
कोमा हेर्नु
भरे मलाई गाली गर्छन्, लाफा चोकमा गएको गाली गर्छन्, हेर्नु आज गाली खाइनु पर्यो।
अनि माथि बाहिर कमाउनु पर्दैन त।
थिएन हौ त्यहाँ।
तपाईँलाई बेला नका बेला 12 बजे धन्न सुँगुरको मासु पोली खाने मासु भने चाहिँ यसो नदिएर कसो दिन्छ त अनि? हड्डी सडीको लिएर आउनु त।
बरु हड्डी मिठो हुन्थ्यो।
अँ हड्डी नलाइमाएको भरे तपाईँले मलाई गाली चाहिँ डर खुवाउनु मेरो भनेर भन्नु नि, त्यही भएर साग लिएर आएको त नि।
यो त दुई पिस खायो भने न्याक्क हुन्छ त।
अनि आजको हाम्रो मासु चाहिँ डेन्जर छ साथीहरू, यहाँ मलाई गाली गर्दैछन् के लिएर आएको भनेर। त्यही हो, अफसोस छैन, अफसोस छैन, गएर लिएर आउँदा अफसोस छैन, लिएर आउनुभयो हजुरले भनेर धन्यवाद त छैन यार।
अनि पोर्छ त पोर्छ, राम राम एक पिस यता बिबी चोकमा थियो ज्ञानेको ज्ञाने भएको त अर्को उता थियो।
ल ल भयो भयो,
माइलाको साइलाको
ए सबैको थियो।
अन्त नि यस्तो लिएर आउनुभएछ राम राम राम।
पानी चाहिँ नफ्याँक नि त्यहाँ बहिनी, पानी छैन नि धेर, एक बोतल मात्रै छ।
दुई घुड्की खानु त एक घुड्की मात्र खाने है पानी आज। बरु कोक खाऊ, कोक बरु कोक निकालेर खाऊ।
कोक निकालेर खानु होइन, पानी छैन आज,
कोक झिक्क चिसो खाइदिउँ अहिले भरे चिसो मिठै हुँदैन।
पानी चाहिँ छैन।
कत्रो ल्याउनु भएको जम्बु जो नखाने न सृष्टि धेरै खान्छ कोक, न म धेरै खान्छु, न यो धेरै खान्छ, न कान्छी धेरै खान्छ, जम्बु पो लिएर आउनु।
हामी खान्छौँ नि त,
मैले सन्देश दाको डेढको लिएर आएको थिएँ, भरे एकछिन यहाँ फेरि फर्काइदिएको नि।
हामी खान्छौँ नि त, खाने मान्छे त
ए
भन्छु भन्छु भन्नु।
भन्नु न अनि क्यामेरा अन गरेर के भयो त नि? क्यामेरा अफ गर्नु अरे अनि मात्र भनेर मेरो नन्दाले चाहिँ के कुरा हो, म एकछिन अफ गरेँ ल।
अनि तपाईँहरूलाई
हाम्रो बुनेको चाहिँ यहाँ अनि भिज्दै आएको होइन, फोटो खिच्नको लागि आइसकेको, रेडी भएर बसिरहेको छु नि हाम्रो बहिनी चाहिँ। क्यामेराम्यान मामा सुजाता राई रिपोर्टिङ फ्रम। ए तिमी स्विमिङ गर्न आएको कि फेसन सोमा आएको? यहाँ चाहिँ मैले बहिनीहरूलाई मेरो नेट छ, नेट एक्स यहाँ देखाउनु त म यहाँ बुनेहरूलाई भन्छु, यहाँ
स्टार्ट।
बुनेहरूलाई म मेरो भ्लगको के सरी मेरो युट्युब च्यानलको नाम भन्दैछु ल। हेर्नु, FUZA T कस्तो हुन्छ?
T T T.
TA। यति भइसकेपछि होइन उनीहरूले खोजी खोजी गर्नुहुन्छ। My God, oh my God, हाम्रो नाना चाहिँ होइन यहाँनिर फोटो खिचिदिएको अनि कटु र भेषमा भयो। नाना अर्को लुगा छैन भनेको लिएर आउनु भएको रहेछ त। राम राम राम्री भएर यहाँ निस्किसक्नु भयो हाम्रो नाना चाहिँ।
चस्मा ल्या।
चस्मा दे बुढा, चस्मा दे। कोही चाहिँ यहाँ मरि मरि, कसैलाई चाहिँ यहाँ परी परी हाँ
पनि ल्याउनु पर्छ नि। लिपस्टिक पाउडर घसिवरी आएको।
घसीहरू आउनु भएको। ल ल ल ए चस्मा दे चस्मा। कोही चाहिँ यहाँ ए म चाहिँ टोकेर खेलाइदिनु न बुने, के भएको यार, प्लिज हेल्पर।
फेरि टोक्नु थाल है पुड्की पुड्की क्या म
यहाँ चाहिँ म नाना र बुनेको फोटो खिचेर सकेँ। अनि यहाँ दुईजनाले फोटो मात्रै खिचाएको खिचा गर्दैछ नि मलाई। हाम्रो चाहिँ मासु खोल्नु स्टार्ट भइसकिसक्यो।
अहिले आफै आफै पोल्ने, आफै खाएर जाने यो यस्तो पाराले यो कोही
लु आऊ लु, पाऊ यहाँ पाले पालो। अब म तपाईँलाई खिचिदिन्छु नि त, नरिसाउनु न मेरो नन्दा।
आफै आफू पोल्ने, आफै आफू खाने, आफै आफू जाने।
हाम्रो चाहिँ यहाँ
उहाँ अझै छिटो नअरे उहाँ।
मासु दुईजना भएर पोल्नु हुँदैछ यहाँ।
लु हेर्नु यहाँ फोटो खिच्नु जाने कान्छीले
यहाँ हामी मान्छे नुहाउनु बाँकी छौँ होइन। यहाँ चाहिँ हाम्रो डगी, के हो डगको नाम भाइ? के हो भाइ नाम? भोला भोला। अनि भाइले जे भन्यो त्यही मान्दो रहेछ भाइले भनेको। कति मजाले बसेको नुहाएर क्या। नयरी अब सनबाथ लिँदैछ भाइले चाहिँ, ए भाइले अरे डगीले चाहिँ। हामी चाहिँ यहाँनिर मासु पोलेको आमामा दामी
हेर्नु न यहाँ सेकुवा डढेर
फोटो खिच्ने सुरमा सेकै डर हाम्रो।
चल्छ चल्छ यतिको।
यहाँ चाहिँ हाम्रो यस्तो चलिरहेछ, धुवै धुवा भयो। हामी चाहिँ ए बुने जाउँ न सघाउनु, आज सृष्टि बुनेलाई त केही कामै गरेको छैन त।
कति बज्यो? मलाई आउँदैन नि त पोको।
हजुर गेस्ट होइन त?
म भिआइपी गेस्ट झन् फोन गर। आमामा मोटा यस्तो
त्यो उता गएको उता उतै गयो।
के बुनु तपाईँ जता गए त्यतै धुवा जाँदैछ बाटो बाटो।
के हो? के हो पारा?
बाटामा सु गरेछ यसले।
पारा के हो सृष्टि?
अब सबै ठाउँमा टोइलेट उपलब्ध हुँदैन।
पहिला पहिला के भन्ने चलन छ नि साथीहरू भने, अलिक कोरा ल्याउनु त मोबाइल। बाटोमा पिसाब फेरि मान्छे जता बस्छ त्यतै धुवा आउँछ भन्ने चलन थियो नि त पहिला पहिला। अनि त्यही चलन मात्र भने है हामीले चाहिँ। साँच्ची उहाँले चाहिँ गर्नुहुन्न बाटोमा। उहाँले स्कुलमा टोइलेट आयो भने त घरमै आएर टोइलेट गर्ने मान्छे, अलि यहाँ टोइलेट आओस् त रोकेर घरै गएर गर्नुहुन्छ, गर्नुहुन्न।
अनि हाम्रो
अनि यहाँ चाहिँ कहाँबाट गर्नु हौ यताखेरि?
यता
88 साकेलामा चलाएको हाम्रो ओरिजिनल सालको पातको टपरी अझै पनि छ होइन।
आइ
अनि आज चाहिँ हामी यहाँ इज्जत हामी के भन्छ
म त धुवाले नै अगाइसक्यो, ठ्याक्क भइसक्यो धुवै सुँगेर।
उनी जानु
अपराको झरनामा पनि ल्याउन सफल भयौँ।
धुवाले म त खोला जङ्गल।
के साह्रो धुवा
कोइला बुने कोइला लगाएर थपेर गरेको भने कोइला नथपेर किन भयो क्या हो यहाँ?
एकछिन निकाल्नु हुँदैन।
नुन लागेको छैन त।
ला लसुन त सबै घोप्टिएछ त,
काम बिगार्नु भयो।
आया धेरै टाइट भएर भएन त।
गौतम बुद्धको नाम गर्नु हुँदैन, बदनाम गर्नु हुँदैन। नलगा तपाईँले चाहिँ हम्कान भइहाल्छ नि। ल ल, किन यतैतिर हिँडिहालेको? हाम्रो रिजर्भ अब यो खोला, यो नाला, यो वन जङ्गल हाम्रो रिजर्भ होइन सृष्टि। सब भागे। यो जङ्गलको चाहिँ यहाँ how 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 हुँदो होला है, मासुको गन्ध सुनेर।
डर लाग्छ है,
राउ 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 भइसक्यो होला मासुको गन्ध सुनेर।
डरलाग्दो डरलाग्दो कुरा नगर्नु न यार।
अनि जङ्गलमा आएपछि होइन त
त्यस्तो डराउने मान्छे। आइ
के गरेको होइन, त्यतिकै खाएको चलाउँदिनँ मैले।
गरेको हौ अँ त्यो कस्तो छ म हेर्छु।
नेचुरल नेचुरल खुवाएको यो।
ल बाली पठाएँ, पानी लान।
हाम्रो चाहिँ मासु पनि पाइसकेको छ, अचार पनि रेडी भइसक्यो। अझै यहाँ डिस्प्ले गर्ने चिजहरू डिस्प्ले गरौँ न। सागहरू खै, सागहरू ल्याउँ न यहाँ, यहीँ बसेर खाने हो न।
ए अब उता उता सारेर नि बस्नु,
के बोकिराख्नु हौ, यहीँ बसेर खाने।
यहीँ खाने
यसलाई त्यसो भए उ यहाँ राखौँ न त भुइँमा हौ। हाम्रो चाहिँ अब खानेकुरा यहाँ रेडी भयो। थुक्का क्यामेरा स्ट्यान्ड पनि ल्याउनु पर्दैछ। यस्तो जिन्दगी कहाँ पाउनु है। आमामामा
धेरै धुवा आयो है,
कहाँ
कहाँ पाउनु है?
यस्तो जिन्दगी कहाँ पाउनु, यहाँ पाइरहेको छ भने अनि यो चाहिँ तपाईँ खानु है।
यो चाहिँ तपाईँहरू वीरेन्द्र बजारको एडी झरनामा आउनु भने पाउनुहुन्छ।
खाँदिनँ म। हाम्रो चाहिँ यहाँ भेराइटी सुँगुरको मासु, अचार, यहाँनिर त्यो चिली पेस्ट, हट सस, साग।
म त अघाएँ लु।
अगाए
सासै फेर्नु गाह्रो भएछ।
के भएर न
यसमा चाहिँ होइन साथीहरू, च्याट लगाएर हामीले लाउनु पर्ने हुन्छ। अलिकपल्ट ल्याउँ न यहाँ क्यामेरा देखाउनु त। यहाँ हट सस लाउनु पर्ने हुन्छ, यसरी दलेर यसरी यो लगाएर यसरी च्याट्ट लगाएर अनियन लगाएर चाहिँ यसरी पोको बनाएर चाहिँ
हेलो लसुन टोक्नु भनेको त
ए यो पाइप चाहिँ यहाँ माथि गएको त अब
कोही कोही हुन्छ हेरेर हो भने ऊ चाहिँ हेरेर गर्ने पर्ने।
पानी बाक्लो पकाए के अरे पानी के हो,
पानी पकाएर
पानी बाक्लो पकाएर हुँदैन।
पानी बाक्लो पकाएर हुँदैन, मान्छे आफ्नो फकाएर हुँदैन अरे।
फकाएर नगरेर के हुन्छ त, तानेर कसले भन्छ?
अब म त चिल्लो चिल्लोले छुइदिएँ है।
सबैजना खाएको वरिपरि देखाउनु न, एक एउटा मलाई मात्रै गर्नु होइन क्या।
खाना जन्मेको हौ, खाऊ खाऊ।
के हो?
आज त ढिङ्कुली ठुल्ठुलो छ साथी, हेर्नु न कस्तो राम्रो राम्रो ढिङ्कुली छ भनेर।
तर त्यहाँ क्या बोक्रालाई पानी अलग्गै छुट्टिने कि त्यति बेला
हामीलाई यहाँ के ल्याउनु छुट्यो भने नि आँप नखाने म त भो, अह भो नखाने।
ल्या फलमासु, ए फलमासु पक्रिँदै
आँट छ भोलि आँट खाइदिनु आइपुग्यो होइन।
भोलि दही चिउरा खाने
डिपार्टमेन्टमा।
धानको बिउले क्या भन्दै
एउटा सिस्टरलाई भन्नु मकलाई भिडियो गर्दा त कोही बोल्दैन नि, भिडियो गर के गर
यहाँ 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 देखाइ
भोलि न बोलेको भिडियो बनाउनु, खाएको भिडियो बनाउन।
के भए।
अब चाहिँ अगाउनु भयो अरे।
दुई टपरी मासु, दुई टपरी साग, एक टपरी चटपटे, एक टपरी त्यो सलाद खाएर पनि अघाएन भने त लाज हुन्छ है फेरि।
एउटा एउटा
एउटा एक्सट्रिम, अनि त्यो पनि थपी थपी मासु। लाजी न हौ जेठी लाजी। यो के हो, दुध होइन?
पनि रहेछ है।
काटेर फालिदिन्छु भाउजू, भयो
सँग पढेको होइन सरहरू कस्तो मारेका छिमछिममा आउने है, कुनको समस्या त कुनको भन्दै सोध्दै जान्छ। हाम्रो घरको त आओस् कि नआओस् सोध्नु
हो क्या।
यहाँ चाहिँ सरकारी स्कुल र प्राइभेट स्कुल बिच
पर्दैन। सरकारी छ केही छैन हो क्या साँच्चै।
अनि प्रोटेस्ट अरे, टिचर प्रोटेस्ट, लास्टमा काठमाडौँमा गएर उनीहरू रिसै उठ्छ। म त घरिघरि के खाने त्यो आन्दोलन गर्नु, आमा स्यालेरी पुरै हेर्ने, असली कोष दिइहाल्छ, त्यो के अरे यो ड्रेसको ड्रेस किन्ने पैसा पनि दिइहाल्छ, अनि सञ्चय कोष के कोषहरू त्यो दिइहाल्छ।
स्यालेरी
लगभग गरेर नभएको पनि 40-45 हजार हुन्छ। अनि त्यहाँभन्दा के खोज्नु, अझ त्यो पेन्सन पनि चाहियो अरे। एकजनाले 60 वर्षसम्म खाएको छ जागिर। म त रिस उठेर इक्जाम दिनु गयो, छैन कि कोही पनि। सगरमाथा घर हेर्नुपर्छ बोर्डिङहरूको चाहिँ सबै सरहरू आइरहेको छ, सब्जेक्ट वाइज पो आउँछ त फेरि।
पारुहाङको पनि छैन।
म छक्क लाग्छ कि सरहरू यो सरकारी स्कुलको त्यही भएर कमजोर हो पढाइ। त्यो आफैले मनले गरेर पढ भने मात्र हो, नत्र भने
सरकारी स्कुलहरूको टिचरहरू व्यवस्थापन समितिहरूले हजुरहरूले
होइन, हाई स्कुल पनि कमजोर नै हो कि मात्रै हो त्यो।
सुन्नु पर्यो है यहाँ जनताका कुरा।
सरकारी काम कहिले जाला घाम भन, अनि आन्दोलन गर्नु चाहिँ कहीँ नभएर खोइ आन्दोलनको के निष्कर्ष भएर इक्जाम बसेको
लास्टमा चाहिँ के अरे
यो कुरो चाहिँ कसरी निस्क्यो भन्दाखेरि अब हिजो भर्खर
ए भाइ अब पौडी खेल्नु नभएको
एसईको रिजल्ट आउट भएको छ नि त। अनि त्यही कुरामा अब कस्तो
17 वर्ष हामीले
त्यो 62.4 कति प्रतिशतमा पाएको भनेर चाहिँ त्यो लगभग बोर्डिङको मात्र होला
नतिजा, अब प्राइभेट स्कुलको र सरकारी स्कुलको नतिजाहरू हेरिन्छ नि त। अनि त्यही भएर
है। हामी चाहिँ 12 इक्जाम दिनु गएको होइन, अनि अब म चाहिँ छेउमा सगरमाथासँग पनि पढिहाल्छु, अलिअलि पढेर आउँछु, उनीहरूले पनि पढेर आउँछ नि भनेर त ल सुन हाम्रो साथीहरू पढेन, म त हाम्रो साथीहरू चाहिँ पढेको रहेछ नि त।
बोर्डिङहरूको प्राइभेटहरूको ए प्लस ए प्लस आउँछ भने सरकारीको चाहिँ अब उनीहरूको त्यहाँको टप विद्यार्थीले पनि ल्याउने भनेको बी प्लस मात्रै हो, ए प्लस मात्रै हो भन्ने कुरोमा हो। अनि टिचरहरूले अलिकति ध्यान नदिएर भन्ने कुरामा आइरहेको छ।
ओझाको एउटा भतिजोले
यो चाहिँ
सगरमाथाको लागि चाहिँ
हामीले चाहिँ यहाँ खाइसक्यो अरे,
तिम्रो मामासँग पनि त लागेको नि त।
थन्को मनको गर्नु हुँदैछ यहाँ बहिनीले चाहिँ, हाम्रो बहिनीले चाहिँ यहाँनिर। अनि अब हामी नुहाउनु आँटेको।
को भन को मामा
के फोटो खिच्नु भनेको? झर्ना हाम्रो चाहिँ नुहाइसकेर सबैजना गइसक्नु भयो। म चाहिँ यहाँ पौडी खेलेको खेलैछु, सबैजना मलाई कराएको कराएछन्, जम जम भने म क्या मजा आइरहेको छ। बहिनीहरू चाहिँ वेटिङमा हो, म निस्किएपछि खेल्ने भनेर। अब त घर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ नुहाइधुवाइ गरिवरी लुगा चेन्ज गरिवरी अब हिँड्यौँ घरतिर।
ए कालो चस्मा खै मेरो? ए गुनेको टाउकोमा त्यसो गुन्जो। अब चाहिँ हामी घरतर्फ लाग्यौँ। आउँदाखेरि यताको बाटो आएको थियौँ भने अब हामी जाँदा चाहिँ यताको बाटो जान्छौँ, तलको बाटो। होइ होइ बाटो, होइ होइ बाटो लडे। बाटो त खतरनाक खतरनाक। खै तपाईँहरू खोला नाला आउँदा कस्तो कस्तो ब्याग बोकेर आउनुहुन्छ कुनि? फेसन सो गर्न गए जस्तो। खै
हेर न ऊ कस्तो
गङ्गेटा
ऊ यहाँ पनि छ। ए होइन रहेछ।
खै पक्र्नु त,
पक्रिन्छ त्यत्रो।
पक्रिन्छ, पक्र्नु त, पक्र्नु त, पक्र्छु म।
ल भगवान् राम राम। लु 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 पक्रेर के गरौँ, घर लानु?
पक्रेर कुन छ नाना कता लाने? अरे पक्रेर चाहिँ केमा लाने?
लु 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 पस्यो, कहाँ पुगेको छैन। कहाँ पैसा? ऊ यहाँनिर चाहिँ सानो छ, ऊ त्यो तल्लो ढुङ्गामा चाहिँ सानो छ।
अब होस् के गर्नु, सानो भयो के छ।
पस पस, ओ पसी गयो भित्र। एउटा सिङ्काले कोट्याउनु त निस्किन्छ होला।
निक्लिँदैन अर्को।
ऊ त सिङ्काले कोट्याउनु त चुचोपट्टिबाट चाहिँ, चुचोपट्टिबाट चाहिँ धमिलो बनाउनु न पानी। पानी चाहिँ धमिलो बनाउनु भयो। अनि
अब निक्लिँदैन।
कता पसी गयो। यत्रो थियो अनि लु निस्किँदैन, छोडिदिनु। पसी गयो। सानो सानो केटाकेटीहरू यहाँ गङ्गटा हेर्दैछन्। साना साना केटाकेटीहरू।
माछा मारेर आउँदा हुने रहेछ त यहाँ। चिप्लेर दिन तिन बल्ड्याङ चाहिँ खेलिन्छ होला हौ आज। ओइ ओइ कताको बाटो लिएर आयो आयो हौ दिदी बहिनीहरूले।
हो त्यो होला बाटो।
कुन बाटो माथि उक्लिने?
अँ माथि भाइ, अँ भाइ केबाट माथि जान्छ नि? कहाँ छ बाटो माथि निस्किने? ए यतैबाट हो। ट्रेनिङ गरेको होला भाइलाई लाउरे लाग्ने।
आमामा
यताबाट निस्किने यस्तो जान्छ।
ल आऊ छिटो। ऊ माथि ऊ झर्दैछ फेरि, ऊ झरिसक्यो उता। खै यो भाइको त। हामी चाहिँ घर फर्किने क्रममा छौँ। यस्तो बाटो हिँड्नु पर्यो आज चाहिँ, अलिकति खोले खोले झरेर। सेवाकालाई कहाँ पुगिसक्यो? छिटो आएन, के गरेको? लु त्यो भाइको त फुस्किएको हो क्या हो,
के भयो?
दिमाग फुस्किएको जस्तै गर्छ।
के हुन्छ?
फेरि मान्छेहरू त राम्रै छ को अन्त तर्सी डरै मर्दो है अहिलेको जमानामा, के भन्नु, स्यास्या भयो।
के खोला कुदिरहेको?
उफ, नुहाएको र ननुहाएको एउटै भयो, नुहाएको र ननुहाएको एउटै भयो। अब यहीँ धान रोप्ने बेला हुन आँट्यो। धान रोप्नुको लागि जोतिसकेको रहेछ, ट्र्याक्टरले जोतेको रहेछ नि। गाडी घोडामा लगाइदिएको सामान। उफ, के साह्रो गर्मी भयो। यो पहिला हामी पहाड जाने बाटो खोटाङ दिक्तेल जाने बाटो सानो गोरुलो थियो त्यत्रो, यही बाटो हिँडेर हामी खोटाङ दिक्तेल पुगिन्थ्यो। मान्छे चाहिँ छौँ 5 जना। अब साधन छ एउटा, कसरी लाने हो भलक वाल्नेले कसरी लानु थाहा छैन।
म चाहिँ म र सुभगा चाहिँ बस्छौँ, तपाईँहरू चाहिँ छेउछाउमा।
हामी चाहिँ यहाँनिर वीरेन्द्र बजारको जेब्रा पुलमा छौँ। जेब्रा अरे होइन यसको नाम, जेब्रा पुलमा छौँ।
जेब्रा पुल अरे
अनि त्यस्तै सुनेको त पहिला पहिला मैले जेब्रा पुल, जेब्रा जस्तै छ नि त यो जेब्रा कलरको लगाएर होला। अनि अरू तिनजना, हाम्रो तिनजना चेलीबेटी चाहिँ हिँड्दै आउनुहुँदैछ। यहाँ बुनेर म चाहिँ आएर बसिरहेको छ।
नुहाएर आएको र गर्मी पो भयो, नुहाएर आएको र गर्मी पो भयो।
मलाई त मच्छर टोक्यो, आमा सबै चिलाउनु थाल्यो।
उभिँदा उभिँदै मच्छर टोक्छ नि, मच्छर भन्नु रुनै आँटो सृष्टि।
के भयो के भयो
आमामामा यो को यस्तो बलियो क्या हेर त है, आमामा यस्तो बङ्गाइदिएको छ नि, के यस्तै बङ्गाएको
के भयो? सरकारी काम, सरकारी उसमा हेर न, यहाँ मान्छेहरूले यस्तो गर्नेहरूलाई चाहिँ हान्नुपर्ने क्या।
के बलियो
यो मान्छेले हो कि यो गाडीले हो कि?
मान्छेले त होइन, यो कहाँ मान्छेले त्यसो होइन, मतलब मान्छे त मान्छे नै, डाइरेक्ट मान्छे चाहिँ होइन, मान्छेले केही साधनले नै हो यो त।
गाडीले होला। यो गाडीले त नि होइन होला, कसरी यस्तो चाहिँ बङ्गाउनु सकेको है? उपद्रो पनि
यो चाहिँ गाडीको चक्का चाहिँ यहाँभित्र चाहिँ कसरी परेर कुच्यो भने
होइन त्यो अड्केर त्यो फलामले नै उ गरेको हो क्या यो कुच्याएको।
बाहुबली बाहुबली नै थियो कि के हो?
खोज अनुसन्धान गर्नु पर्दैन, अर्को ठाउँमा आएर जाउँ।
अर्को ठाउँ नै हाम्रो ठाउँ कस्तो अर्को ठाउँ भन्छ भने तिमी चाहिँ कहाँको मान्छे?
हाम्रै ठाउँमा बाबा।
यो वीरेन्द्र बजार
घुम्ने गरिदिनु पर्ला, तिन फोनको घुम्ने गरी,
कोही फोटो खिच्ने, कोही भिडियो बनाउने, हाजिर हुँ।
तिन फोनको घुम्ने गरिदिनु पर्ला।
के भयो नाना त्यति पुगेर आउँदा?
टाउको दुख्यो मलाई त अहिले त।
हेत तेरिका।
जाने गएको बस्ने
होइन साथीहरू, कोनि के काट्नु हो, यहाँको काटेर लिएर गएछन् क्या मान्छेहरू।
त्यही त नि है। यस्तो हेर्नु त, यता पनि हानेको, यता निकाल्नुलाई नै यो गरेको।
यो रोडभित्र सिमेन्ट लाग्छ हो,
छैन
यो सुनपापडी खानुलाई होला हौ साथीहरू, कुन चाहिँ अनिकालेको छ माछा हेर्नु त हेर्नु।
यो बेचीहरू सुनपापडी खानाहरू क्या बुनेले भनेको चाहिँ।
अनि यो त यस्तो काटेर लगेको छ नि, हेर्नु त यी। हेत्तेरिका, यो वीरेन्द्र बजारको मान्छेहरूको ध्यान आकर्षण होस् है यहाँनिर, यो भएन यस्तो गरेर हुन्छ यो। आज यो लान्छ, भोलि यो लान्छ, पर्सि यो लान्छ, पुलै
त्यही त अरे, अलिक पुलै सकिने रहेछ पछिसम्म त। अब अर्को 10 वर्ष 5 वर्ष पछाडि पुल सकिन्छ यो।
लास्टमा त नि यो त भएन भएन।
अनि एकादेशको कथा होइन, त्यहाँ पनि एउटा जेब्रा भन्ने पुल थियो अरे नि साथीहरू भन्दै।
भरे के अरे कामको लागि काटेर लगेको रहेछ होइन नि।
कामको लागि चाहिँ कसरी लान्छ हौ यहाँको पुल चाहिँ?
अनि यस्तो सरकारी लगायो भने त फेरि त मुद्दा लाग्छ त यो त, फेरि त्यो लाने मान्छे थाहा पायो भने त।
अन अचम्म छ, कामको लागि कसरी लानु हौ यहाँ कामको लागि चाहिँ? के कामको लागि लानु? यहाँदेखि उकाएर अर्को ठाउँ टाल्नु?
त्यो त यति त यो सुनपापडी साथी खानुलाई लगायो सृष्टि केटाकेटीले होला।
बस नगरौँ
फलामको त अनि सुनपापडी त आउँछ बेच्नुलाई त अब यो
बस्नु, अब म मेरो कहानी सुनाउँछु तपाईँलाई, बस्नु।
निकाल्यो भन न अब
बुनेले चाहिँ यहाँ मिस्टेकली भन्नुभयो क्या, म भन्छु।
भन्नु न।
सुँगुरले हामीले घोचा हानेरै मार्छौँ नि त होइन, राँगालाई मार हानेर मारिन्छ भने सुँगुरलाई चाहिँ घोचेर मारिन्छ। अनि भालाले घोचेर मारिन्छ।
भालाले घोचेर भन्नु
मार्दाखेरि चेते च्याचा गर्छ नि त, त्यसले भनेको च्याचा गरेको होइन, चेते चेते भनेको अरे। त्यो किन भनेको भन्दाखेरि पहिला होइन, पहिला भगवान्ले के भन्नुभयो अरे भने सुँगुरलाई, त स्वर्ग जान चाहन्छस् भन्नु अरे भगवान्ले भन्नुभयो अरे, भन्नु अरे, भन्नुभयो अरे। अनि सुँगुरले के भन्नु भने त्यहाँ के गु खान पाइन्छ भन अरे होइन, लिदिया बस्नु पाइन्छ भन अरे। अनि भगवान्ले स्वर्गमा त पाइँदैन पाइँदैन भन्नु, होस् जाँदिनँ भनेर आनन्दले बस्यो अरे। त्यसो हिलामा बसिरहेको तँलाई मनुज्ञले खाओस् भनेर छोडिदिनु भयो अरे भगवान्ले। अनि मनुज्ञ भन्छ अक्कडी।
मनुष्य मनुगे होइन हो।
अनि त्यहाँदेखि मान्छेहरूलाई अब हामीले घोचा हानिसकेपछि के भन्छ, चेते भगवान् चेते भने भन्छ अरे क्या। हो त्यस्तो चाहिँ हो क्या कहानी।
लु हिँड्नु न, लु भयो।
यो चाहिँ मेरो बाउले भन्नुभएको है। हामीले केही कुरा भनेको उहाँहरूले मानेनौँ भने हाम्रो डेरीले हामीलाई यस्तरी भनेर भनिहाल्नुहुन्थ्यो क्या। अब चाहिँ हामी घर जाऊँ घर जाऊँ भनेर यहाँ मर्नु आँटे दुईटी बहिनीहरू।
कति शीतल है अहिले त हावाले।
अब चाहिँ हामी घर जान्छौँ है। मैले चाहिँ हजुरहरूलाई हिजै भनेको थिएँ मेरो भ्लग चाहिँ जहिले एन्डमा बिर्सिन्छु क्या, आज पनि बिर्सिसकेको छु। एन्ड उही गर्नुपर्ने रहेछ। हामी चाहिँ आज शनिबारको दिन चाहिँ चट्ट लगाएर के भन्छ पौडी खेल्नु गएर बितायौँ। जस र अहिले पानी चाहिँ त्यति आएन रहेछ, पानी नआए पनि जस रमाइलो भयो हामीलाई चाहिँ। अब गएको 3 दिन त झन्, अनि अझ धेरैजना हुँदा क्या 8-9 जना भयो भने त अझ बबाल रमाइलो हुन्छ नि। गीतहरू बजाउँदै लिएर गयो भने, डिजे सिजे लिएर गयो भने चाहिँ मजा रमाइलो हुन्छ झन्। र पनि हामीलाई रमाइलो भयो, हामी 4-5 जना भए पनि रमाइलो भएको थियो हामीलाई चाहिँ होइन।
अनि जोस रमाइलो गरियो आइयो। साथीहरू, मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। हजुरहरूको कसरी बित्यो अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ, इन्टरटेनिङ हुँदैछ कि बोरिङ फिल हुँदैछ, कृपया भन्नुहोला भन्दै मेरो आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले सम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद भन्दै as always don't forget to like, comment, share, subscribe भन्दै bye bye, see you next video.